जसरी आठौँ घर श्रीमतीको परिवार अथवा ससुराली भन्यो नि हामी हिजो, त्यस्तै आठौँ घरमा श्रीमतीले पनि के हेर्ने त?
हजुर।
त्यसो श्रीमानले त ससुराली हेर्ने भयो, श्रीमतीले?
श्रीमतीले श्रीमानको परिवार हेर्ने, ससुराली हेर्ने, आफ्नो ससुराली हेर्ने।
ए ल ठिक छ।
श्रीमतीले आफ्नो श्रीमानको परिवार फ्यामिली हेर्ने।
ए हजुर।
हजुरले नवम घरबाट गुरु हेर्ने है। हामी रिलेसनको कुरा गर्दै थियौँ है, रिलेसनको कुरा है।
हो।
रिलेसनको कुरामा पहिलो घरबाट मैले मलाई हेर्छु, दुई नम्बरको घरबाट मैले मेरो परिवार हेर्छु, तिन नम्बरको घरबाट भाइ र बहिनी हेर्छु, चार नम्बरको घरबाट आमा हेर्छु, पाँच नम्बरको घरबाट छोराछोरी र प्रेमिका हेर्छु या फिमेल हो भने प्रेमी हेर्छु, छ नम्बरको घरबाट मामा र शत्रु हेरिन्छ, सात नम्बरको घरबाट व्यापार हेरिन्छ, व्यापार रिलेसनको कुरामा बिजनेस पार्टनर हेरिन्छ, श्रीमती हेरिन्छ, जीवनसाथी हेरिन्छ। र तपाईँ कुनै कम्पनीमा काम गर्दै हुनुहुन्छ भने त्यो कम्पनीको बिजनेस, त्यो कम्पनीमा काम गर्ने बिजनेस तपाईँको अब एसिस्टेन्ट जस्तै भनौँ न, तपाईँको एसिस्टेन्ट जस्तै, सेक्रेटरी जस्तै तपाईँको त्यो पनि हेरिन्छ। आठ नम्बरको घरबाट ससुराली हेरिन्छ, नौ नम्बरको घरबाट गुरु हेरिन्छ, बाबालाई पनि हेर्छन्, दक्षिण भारतमा बाबालाई हेर्छन्। 10 नम्बरको घरबाट बाबा हेरिन्छ। 11 नम्बरको
बाबा एकैछिनै गुरु, बाबा भने चाहिँ सन्यासी बाबा कि आफूले जन्म दिने बाबा?
आफ्नो जन्म दिने बाबा।
ए हस्।
अनि 10 नम्बरको घरबाट तपाईँको सन्यासी बाबा पनि हेर्न मिल्छ 10 नम्बरको घरबाट, किनकि कर्म दिने तपाईँलाई सन्यासी कर्म दिने कोही बाबा छन् सन्यासी भने त्यो हेर्न मिल्छ है फेरि। अनि 11 नम्बरको घरबाट दाई र दिदी हेरिन्छ, 12 नम्बरको घरबाट माइजू हेरिन्छ। यो रिलेसनको हिसाबले है।
एकछिन गुरु, 9 नम्बरमा गुरु र बाबा, 10मा के भन्नुभयो?
10 नम्बरको घरबाट पनि बाबा हेरिन्छ।
हजुर, अनि 11 र 12 नि, 11मा?
11 नम्बरको घरबाट दाई र दिदी।
दाइ र दिदी, अनि 12?
12 नम्बरको घरबाट माइजू।
माइजू मात्रै?
माइजू अनि तपाईँको बाबाको भाइ पनि हेरिन्छ, काकाहरू पनि हेरिन्छ।
यस।
बाबाको भाइ काका हेरिन्छ। यो भयो रिलेसन। ल भन्नु त अब एकचोटि सर र रिलेसनमा के के लेख्नुभयो?
1 नम्बरको घरबाट व्यक्तिले आफूले आफूलाई हेर्ने,
हजुर।
2 नम्बर घरबाट व्यक्तिले आफ्नो परिवारलाई हेर्ने, 3 नम्बरको घरबाट जातकले भाइ र बहिनीलाई हेर्ने, छिमेकी पनि हेरिन्छ, गाउँले पनि हेरिन्छ। 4 नम्बरमा आमा अनि गाउँलेका साथीहरू, गाउँका मान्छेहरू।
हजुर।
5 नम्बरमा सन्तान, प्रेमी प्रेमिका, लभ लाइफ हेरिन्छ।
हजुर।
6मा मामा अनि शत्रु पनि हेरिन्छ। 7मा जीवन साथी, पार्टनर, बिजनेस पार्टनर पनि हेरिन्छ। कति अवस्थामा बिजनेसमा असिस्टेन्ट वा अफिसरको सेक्रेटरी हेरिन्छ। अनि 8मा श्रीमतीको परिवार, 9मा गुरु वा बुवा जन्म दिने, 10मा बुवा मात्रै, 11मा दाइ र दिदी, 12मा माइजू वा काकाहरू।
ओके। अब शरीरको अङ्गको कुरा लेख्नु, साइडमा शरीरको अङ्ग भनेर लेख्नु। 1 नम्बरको घरबाट निधार हेरिन्छ, यो माथिको भाग निधार हेरिन्छ। यो मतलब निधार भन्नाले यो निधारभन्दा माथिको भाग भनौँ न, टाउको भाग हेरिन्छ 1 नम्बरको घरबाट। 1 नम्बरको घरबाट हजुरले आफ्नो ओभरअल पुरै शरीर त हेर्नुभयो, तर विशेष गरी आफ्नो यो निधारभन्दा माथिको भाग हेर्नुहुन्छ, टाउको हेर्नुहुन्छ है। अनि दुई नम्बरको घरबाट हजुरले मुख हेर्नुहुन्छ, 2 नम्बरको घरबाट मुख हेर्नुहुन्छ। भयो? भयो सर?
भयो गुरु, भयो।
अब त्यसरी नै हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा 3 नम्बरको घर, 3 नम्बरको घरबाट हजुरले दाहिने हात हेर्नुहुन्छ। 3 नम्बरको घरबाट दाहिने हात, यो दाहिने हात हेर्नुहुन्छ। 3 नम्बरको घरबाट घाँटी पनि हेरिन्छ। 3 नम्बरको घरबाट घाँटी पनि हेर्नुहुन्छ। 3 नम्बरको घरबाट दाहिने कान पनि हेर्नुहुन्छ। 3 नम्बरको घरबाट दाहिने कान पनि हेर्नुहुन्छ है। 3 नम्बरको घरबाट घाँटीमा चाहिँ पछाडिको भाग पर्छ है। 3 नम्बरको घरमा घाँटी हेरिन्छ भन्दा पछाडिको भाग पर्छ, घाँटीको पछाडिको भाग। 3 नम्बरको घरबाट घाँटीको यो पछाडिको भाग हेरिन्छ, यसलाई घाँटी नै भन्छ, पछाडि गर्दन भन्छ हिन्दी भाषामा गर्दन, यो गर्दन हेरिन्छ। 3 नम्बरको घरबाट दाहिने, यो दाहिने हात हेरिन्छ। 3 नम्बरको घरबाट दाहिने कान हेरिन्छ। 2 नम्बरको घरबाट हजुरले अघि मैले भन्न बिर्सेरहेछु, 2 नम्बरको घरबाट दाहिने आँखा हेरिन्छ। मुख लेख्नुभयो अघि नै, 2 नम्बरको घरबाट मुख हेरिन्छ। 2 नम्बरको घरबाट दाहिने आँखा हेरिन्छ। 2 नम्बरको घरबाट दाहिने आँखा अनि मुख हेरिन्छ। अब यो मुख भनेपछि मुखभित्रको यो दाँत, जिब्रो, यो गिजा, यो बङ्गारा सबै त्यहीँ पर्छ है 2 नम्बरको घरमा। 3 नम्बरको घरमा दाहिने कान, दाहिने हात पर्छ अनि यो घाँटीको पछाडिको भाग पर्छ। 2 नम्बरको घरमा यो घाँटीको अगाडिको भाग पर्छ। 2 नम्बरको घरमा, 2 नम्बरको घरमा घाँटीको अगाडिको भाग पर्छ। यो मुख भनेपछि यो मुखबाट चबाउने बेलामा यो नलीहरू सबै 2 नम्बरको घरमा पर्छ, पछाडिको भाग 3 नम्बरको घरमा पर्छ। 1 नम्बरको घरमा यो निधार भन्दा यो माथिको भाग पर्छ। भयो सर? भयो सोम सर? लेख्नुभएछ सोम सर?
हजुर, लेखेको छु।
लेख्नुहोस् है, लेख्नुहोस्। अब रमन सरले लेख्नुभयो?
भयो गुरु।
ठिक छ। 4 नम्बरको घर, 4 नम्बरको घरबाट छाती हेरिन्छ। 4 नम्बरको घरबाट छाती हेरिन्छ। 4 नम्बरको घरबाट मुटु हेरिन्छ। शरीरको अङ्गमा 4 नम्बरको घरबाट छाती हेरिन्छ, 4 नम्बरको घरबाट मुटु हेरिन्छ। छाती भनेपछि यो शरीरको छातीभित्र के के पर्छ, यो हाम्रो यो छातीको भित्र के के छन् यहाँ यो शरीरको भित्री भागमा, त्यो सबै हेरिन्छ है। अनि स्त्रीको कुण्डलीमा, फिमेल एउटा केटी मान्छेको कुण्डलीमा, नारीको कुण्डलीमा 4 नम्बरको घरबाट छाती भनेपछि स्तन पनि हेरिन्छ। बुझ्नुभयो नि? 4 नम्बरको घरबाट स्तन पनि हेरिन्छ, छाती हेरिन्छ है। कसैलाई मुटुको समस्या छ, कसैलाई यहाँ मुटु दुखिराखेको छ, यहाँ छातीमा प्रोब्लम छ, सास फेर्दाखेरिमा यहाँ छातीमा समस्या छ, कसैलाई यो छातीमा अलिकति केही दाग देखिएको छ भने त्यो 4 नम्बरको घरको समस्या हो। स्त्री मान्छेलाई विवाह गरिसकेपछि, बच्चा जन्माइसकेपछि कसैको दुध आउँदैन, बच्चालाई त्यो काखामा राखेर दुध खुलाउने बेलामा कसैको दुध आउँदैन, कसैको धेरै दुध आएको आइ गर्छ, त्यो सबै 4 नम्बरको घरको समस्या हो।
जे चिज पनि नर्मल हुनुपर्छ, ब्यालेन्समा हुनुपर्छ, ओभर धेरै हुनुपर्ने र हुँदै नहुनु दुइटै समस्यामा पर्छ, दुइटैलाई समस्या मानिन्छ है। अब 4 नम्बरको घरमा तपाईको केही प्रोब्लम आयो भने आमालाई पनि प्रोब्लम आउन सक्छ, हजुरको आमालाई पनि प्रोब्लम आउन सक्छ, भन्न सकिँदैन हजुरको आमालाई पो प्रोब्लम आइराखेको छ कि, या हजुरको आमालाई केही समस्या छैन भने हजुरको छातीमा केही समस्या पो छ कि, ख्याल गर्ने है। त्यसरी नै शरीरको अङ्गको कुरा गर्दाखेरिमा 5 नम्बरको घरबाट पेट हेरिन्छ। पेट, 5 नम्बरको घरबाट पेट हेरिन्छ र नाभि भन्छ, नाभि नाइटोतिरको यो पेटको भाग, नाइटोतिरको पेटको भाग हेरिन्छ है। अब पेटमा केही समस्या छ छैन, प्रोब्लम छ छैन, सबै 5 नम्बरको घरलाई ध्यान दिने। 6 नम्बरको घरबाट तल्लो पेट हेरिन्छ, नाइटो भन्दा नाभि भन्दा तलको भाग र गुप्त अङ्ग, प्राइभेट अङ्ग भन्दा माथिको भागलाई 6 नम्बरको घरबाट हेरिन्छ। बुझ्नुभयो नि? नाभि नाइटो भन्दा तल्लो भाग र अनि तपाईको गुप्त अङ्गभन्दा माथिको भाग, जहाँ हामीले बेल्ट लगाएर पेन्ट लगाउँछौँ नि, त्यो पेन्ट अड्डाउने भाग, हामीले जिन्सको प्यान्ट लगायौँ भने जिन्सको प्यान्ट या त्यो कुनै भनौँ न कपडा लगाउँदाखेरिमा कुनै प्यान्ट सुरुवाल कुनै केही अड्याउने जुन यो भाग हुन्छ, यो हाम्रो यो भाग चाहिँ नाइटोभन्दा तल्लो भागलाई हड्डीको यो भाग हुन्छ, यो भागलाई चाहिँ 6 नम्बरको घरबाट हेरिन्छ। बुझ्नुभयो रमन सर? अब 7 नम्बरको घर, 7 नम्बरको घरबाट प्राइभेट अङ्ग हेरिन्छ, गुप्त अङ्ग हेरिन्छ, अगाडिको भाग लिङ्ग हेरिन्छ, योनि हेरिन्छ, अगाडिको भागहरू हेरिन्छ है। फिमेल मान्छेलाई मेन्सुरेसनको प्रोब्लम छ भने, टाइममा मेन्सुरेसन भएको छैन भने त्यो 7 नम्बरको घरसँग जोडिन्छ। कसैलाई कामेच्छा, काम वासना हैन, तपाईको सेक्सुअल डिजायर तपाईको हाई छ भने 7 नम्बरको घर जोडिन्छ, सँगसँगै 4 नम्बरको घर पनि जोडिन्छ है, ध्यान दिने कुरा। अब के बुझ्नु पर्यो भन्दा कसैको प्राइभेट अङ्गमा केही प्रोब्लम छ, कसैको प्राइभेट अङ्गमा केही प्रोब्लम छ, समस्या छ, पिसाबमा प्रोब्लम छ, पिसाब समयमा हुँदैन, पिसाबको नलीमा इन्फेक्सन छ, मेन्सुरेसनको स्त्रीहरूलाई मेन्सुरेसनको प्रोब्लम छ भने 7 नम्बरको घर चेक गर्ने। केटा मान्छेले आफ्नो प्राइभेट अङ्गमा आफ्नो लिङ्गको बारेमा चेक गर्ने, केटी मान्छे हो भने आफ्नो योनिको बारेमा चेक गर्ने। 8 नम्बरको घर, 8 नम्बरको घरबाट प्राइभेट अङ्ग हेरिन्छ, तर पछाडिको भाग मलद्वार दिशा गर्ने भाग हेरिन्छ। ठुलो आन्द्रा पनि हेरिन्छ 8 नम्बरको घरबाट। 8 नम्बरको घरबाट ठुलो आन्द्रा पनि हेरिन्छ, दिशा गर्ने भाग हेरिन्छ, मलद्वार हेरिन्छ। कसैको ठुलो आन्द्रामा समस्या छ, दिशा गर्ने बेलामा प्रोब्लम भएको छ, कसैलाई पाइल्सको समस्या छ हैन, त्यो तपाईको 8 नम्बरको घर हेर्ने शरीरको अङ्गमा। 8 नम्बरको घरमा केही प्रोब्लम छ भने हुन सक्छ तपाईको रिलेसनको कुरा गर्दा ससुरालीमा सम्बन्ध बिग्रेको पो छ कि, या तपाईको शरीरको अङ्गमा मलद्वारमा दिशा गर्ने ठाउँमा केही घाउ पो छ कि, दिशा राम्रोसँग पास हुँदैन कि, ख्याल गर्ने। 9 नम्बरको घर, 9 नम्बरको घरबाट शरीरको अङ्गमा गुप्त प्राइभेट अङ्गभन्दा अलिकति तलको भाग थाई भन्छौँ, तिग्रा भन्छौँ, साप्रा भन्छौँ, यो हो, यो साप्रा हेरिन्छ। र स्पेसल विशेष गरी नाभिलाई हेरिन्छ। स्पेसल नाभिलाई हेर्नु पर्यो भने 9 नम्बरको घरमा जाने। तपाईले नाभि नाइटोको बारेमा रिसर्च गर्नु पर्यो, 9 नम्बरको घरमा रिसर्च गर्ने। विशेष पेटलाई हेर्नु पर्यो र पेट सँगसँगै नाइटो हेर्नु पर्यो भने 5 नम्बरको घरमा जाने। तर तपाईले नाइटोलाई मात्रै रिसर्च गर्छु, नाइटोमा गएर पिएचडी गर्छु भन्नुहुन्छ भने 9 नम्बरको घरमा जाने र 9 नम्बरको घरबाट थाई हेरिन्छ, साप्रा। अब यो 10 नम्बरको घर, 10 नम्बरको घरबाट हजुरले घोडा हेरिन्छ। घोडा यो हाम्रो यो खुट्टाको यो बिचको घोडा हुन्छ, यो घोडा हेरिन्छ। 10 नम्बरको घरबाट घोडा कतिको बलियो छ, घोडामा हड्डी कतिको मजबुत छ, यो 10 नम्बरको घरबाट हेर्ने है। शरीरको अङ्गको कुरा गर्दैछु अहिले। अनि 11 नम्बरको घर भनेको यो घोडा र पाइतालाको माथिको, पाइतालाभन्दा माथिको तर घोडाभन्दा तल्लो यो भागलाई, खुट्टालाई 11 नम्बरको घरबाट हेर्ने। र 12 नम्बरको घरबाट, 12 नम्बरको घरबाट
गुरु एकछिन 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 एकछिन, पाइतलाभन्दा माथि घुँडाभन्दा तल होइन गुरु 11मा? के हो?
अनि 12 नम्बरको घरबाट दुईटै पाइताला हेर्ने। 12 नम्बरको घरबाट दुईटै पाइताला हेरिन्छ, दुईटै खुट्टाको पाइताला हेरिन्छ 12 नम्बरको घरबाट। 12 नम्बरको घरबाट देब्रे आँखा हेरिन्छ। अनि 11 नम्बरको घरबाट देब्रे कान हेरिन्छ। 11 नम्बरको घरबाट देब्रे हात हेरिन्छ है। अब तपाईले 10 नम्बरको घरबाट चाहिँ, तपाईले 10 नम्बरको घरबाट छातीको यो देब्रे भागको छाती पनि हेर्न सक्नुहुन्छ। बुझ्नुभयो नि? 10 नम्बरको घरबाट छातीमा देब्रे भागतिरको छाती पनि हेर्न सक्नुहुन्छ। म एकचोटि रिपिट गरिदिउँ
देब्रे आँखा चाहिँ कुन हो? एउटा 12 नम्बरबाट हो।
हजुर।
देब्रे आँखा।
देब्रे आँखा 12 नम्बरको घरबाट, दाहिने आँखा 2 नम्बरको घरबाट, देब्रे कान 11 नम्बरको घरबाट, दाहिने कान 3 नम्बरको घरबाट।
सुरुबाट भनिदिनु न गुरु, सुरुबाट एकबाट भनिदिनु।
ल सुन्नु, शरीरको अङ्ग 1 नम्बरको घरबाट मैले मेरो निधार हेर्छु, यो टाउको यो माथिको भाग हेर्छु। 2 नम्बरको घरबाट मैले मेरो मुख हेर्छु र 2 नम्बरको घरबाट मैले यो घाँटीको अगाडिको भाग हेर्छु, घाँटी हेर्छु। 2 नम्बरको घरबाट मैले दाहिने आँखा हेर्छु है। अनि यो नाक पनि, अनि मुख भन्ने बित्तिकै अनि यो नाक पनि पर्छ यो 2 नम्बरको घरमा है। अब हजुरले 3 नम्बरको घरको कुरा गरौँ। 3 नम्बरको घरमा पछाडिको यो घाँटीको पछाडिको भाग हेरिन्छ। 3 नम्बरको घरमा घाँटीको पछाडिको भाग र 3 नम्बरको घरबाट दाहिने हात हेरिन्छ। 3 नम्बरको घरबाट तपाईको दाहिने हात अनि दाहिने कान, यो दाहिने कान हेरिन्छ।
है। 3 नम्बरको घरबाट धेरैजसोले दाहिने नाक पनि हेर्छन्, तर नाकलाई चाहिँ 2 नम्बरको घरमा राख्न सक्नुहुन्छ, 3 नम्बरकोमा पनि राख्छन् धेरैले, दाहिने नाक राख्छन्, कसैले नाकलाई 2 नम्बरकै घरबाट हेर्छन्। 4 नम्बरको घरबाट छाती हेरिन्छ, 5 नम्बरको घरबाट पेट हेरिन्छ, 6 नम्बरको घरबाट तल्लो पेट हेरिन्छ, 7 नम्बरको घरबाट प्राइभेट अङ्ग अगाडिको हेरिन्छ, अगाडिको भाग। 8 नम्बरको घरबाट पछाडिको प्राइभेट अङ्ग हेरिन्छ, मलद्वारहरू। 9 नम्बरको घरबाट थाई हेरिन्छ, साप्रा। र स्पेसल रूपमा नाभिलाई रिसर्च गर्नु पर्यो भने 9 नम्बरको घरबाट हेरिन्छ। 10 नम्बरको घरबाट देब्रे साइडको छाती पनि हेरिन्छ 10 नम्बरको घरबाट। 10 नम्बरको घरबाट घोडा हेरिन्छ। 11 नम्बरको घरबाट खुट्टा हेरिन्छ। यो घोडा र घोडाभन्दा मुनिको र पाइतालाभन्दा माथिको भाग खुट्टा हेरिन्छ 11 नम्बरको घरबाट। 11 नम्बरको घरबाट देब्रे कान हेरिन्छ। 11 नम्बरको घरबाट देब्रे नाक पनि हेर्छन्, कसै कसैले यो देब्रे नाक पनि हेर्छन्। 11 नम्बरको घरबाट तपाईँले चाहिँ देब्रे नाक लेख्न सक्नुहुन्छ, देब्रे कान लेख्न सक्नुहुन्छ, देब्रे हात लेख्न सक्नुहुन्छ र खुट्टा हेरिन्छ। 12 नम्बरको घरबाट दुईटै खुट्टाको पाइताला हेरिन्छ। मतलब 2 नम्बरको घरबाट दाहिने पाइताला अनि 12 नम्बरबाट देब्रे पाइताला भन्ने हुँदैन। यहाँ पाइताला चाहिँ दुईटै खुट्टाको पाइताला 12 नम्बरकै घरबाट हेरिन्छ। बुझ्नुभयो रमन सर? अब बुझ्नुभयो क्लियरली?
बुझियो गुरु।
ल, रिलेसनको बारेमा तपाईँले लेख्नुभयो, रिलेसनको बारेमा बुझ्नुभयो, शरीरको अङ्गको बारेमा बुझ्नुभयो है त। अब रिलेसनबाट कुन कुन के के हेरिन्छ हामीले रिलेसनको बारेमा बुझ्नुभयो, शरीरको अङ्गको बारेमा पनि बुझ्नुभयो है। अब यहाँ कुरा गरौँ अर्को स्टेप। अब अर्को स्टेपको कुरा गरौँ। अब अर्को स्टेपमा तपाईँले अब जस्तै कि अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरिमा पहिलो घर भनेको तपाईँको मङ्गलसँग जोडिएको छ। लेख्नुस्, कुन घर कुन प्लानेटसँग जोडिएको छ भनेर लेख्नुस्। कुन घर कुन प्लानेटसँग जोडिएको छ। पहिलो घर मङ्गलसँग जोडिएको छ। दुई नम्बरको घर शुक्रसँग जोडिएको छ। तीन नम्बरको घर बुधसँग जोडिएको छ। चार नम्बरको घर चन्द्रमासँग जोडिएको छ। पाँच नम्बरको घर सूर्यसँग जोडिएको छ। छ नम्बरको घर बुधसँग जोडिएको छ। सात नम्बरको घर शुक्रसँग जोडिएको छ। आठ नम्बरको घर मङ्गलसँग जोडिएको छ। नौ नम्बरको घर बृहस्पतिसँग जोडिएको छ। 10 नम्बरको घर शनिसँग जोडिएको छ। 11 नम्बरको घर पनि शनिसँग जोडिएको छ। 12 नम्बरको घर बृहस्पतिसँग जोडिएको छ। लेख्नुहोस् है रमन सर।
गुरु यो बुध पनि दुई ठाउँ होइन, 3 र 6 मा?
हजुर,
यस
1 नम्बरको घर र 8 नम्बरको घरमा मङ्गल जोडिन्छ।
हजुर
2 नम्बर र 7 नम्बरको घरमा शुक्र ग्रह जोडिन्छ।
हजुर
3 नम्बर र 6 नम्बरको घरमा बुध ग्रह जोडिन्छ। 4 नम्बरको घरमा चन्द्रमा जोडिन्छ। 5 नम्बरको घरमा सूर्य जोडिन्छ।
अब 6 नम्बरको घर बुधसँग जोडियो, 7 नम्बरको घर शुक्रसँग जोडियो, 8 नम्बरको मङ्गलसँग जोडियो, 9 नम्बर र 12 नम्बरको घर बृहस्पतिसँग जोडिन्छ, 10 र 11 नम्बरको घर शनिसँग जोडिन्छ है त।
हस् गुरु।
हजुरले यहाँ कापीमा लेख्नुहोस् है, हजुरले के बुझ्नु पर्यो भने राहु र केतुको उच्च र नीच हुँदैन। तपाईले अहिले यो दिमागमा राख्नुहोस्। अब यसमा राहु र केतुको बारेमा म पछि छुट्टै पढाउँछु क्लास। अहिलेलाई हजुरले के बुझ्नु पर्यो भने राहु र केतुको उच्च र नीच हुँदैन, राहु र केतुको दृष्टि पनि हुँदैन र राहु र केतुको कुनै राशि पनि हुँदैन। त्यही भएर राहु र केतुलाई बिर्सिदिनुस् अहिलेको लागि, बुझ्नुभयो नि? राहु र केतुको उच्च र नीच पनि हुँदैन, राहु र केतुको दृष्टि पनि हुँदैन, राहु र केतुको कुनै राशि पनि हुँदैन। त्यही भएर राहु र केतुलाई बिर्सिदिने। हामी अहिले प्लानेट भन्ने बित्तिकै 7वटा प्लानेटलाई लिएर हामी चल्नुपर्छ।
राहु र केतु उच्च र नीच हुने भएन अनि यिनीहरूको दृष्टि हुने भएन, होइन गुरु?
राहु र केतुको दृष्टि पनि हुँदैन,
अनि यिनीहरूको राशि हुने भएन।
राशि पनि हुँदैन
हस्।
है। कुनै कुनै किताबमा लेखेको छ, धेरैजसो ज्योतिषको गुरुहरूले राहु र केतुको दृष्टि हुन्छ भनेर पनि पढाउनुहुन्छ। हामी त्यतातिर अहिले नजाम, राहु र केतुतिर नजाम, राहु र केतुलाई अहिले बिर्सिदिनुहोस्। हामी प्लानेट भन्ने बित्तिकै 7वटा प्लानेटलाई लिएर चल्नुहोस् है त। अब ध्यान दिनु पर्यो। अब ध्यान के दिनु पर्यो भन्दाखेरिमा पहिलो घरमा मङ्गलको प्रभाव पर्छ। पहिलो घर मङ्गलको घर हो, सुन्नुहोस् है। पहिलो प्लानेटसँग जोडिएको कुरा गरेँ नि मैले। पहिलो घरमा, पहिलो घर रिलेसनको कुरा गर्दा मैले मलाई हेर्छु, शरीरको अङ्गको कुरा गर्दा निधारलाई हेर्छु, अब प्लानेटको कुरा गर्दा मङ्गललाई हेर्छु भनेर मैले बताएँ। अब हजुरले चौथो स्टेप, फोर्थ स्टेपमा जानुस्, अगाडिपट्टि बढ्नुस्। अब के बुझ्नु पर्यो भने एक नम्बरको घरबाट मङ्गललाई हेरिन्छ भनेपछि मङ्गल भनेको आगो, अग्नि हो। मङ्गल भनेको अग्नि हो, आगो, बुझ्नुस् है। मङ्गल भनेको अग्नि हो, आगो हो। जस कारणले पहिलो घरबाट आगो हेरिन्छ। अब आगो त आगो कस्तो खालको आगो भन्दाखेरिमा हाम्रो शरीरभित्रको आगो हेरिन्छ। त्यो आगो जसले हामीलाई बचाएर राखेको छ। त्यो बाहिर यो दाउरा जलाएको आगो भनेको होइन, गेसमा त्यो बालेको आगो भनेको होइन। हाम्रो शरीरभित्र एउटा ताप हुन्छ नि, हाम्रो शरीर चिसो भयो, हात खुट्टा चिसो भयो भने हामी मरिन्छ। हामीलाई हाम्रो शरीरभित्र एउटा ताप, एउटा हिटले बचाएर राखेको छ नि सर।
हजुर हजुर गुरु,
त्यो हिट, त्यो ताप, त्यो आगो मङ्गल हो। त्यही भएर एक नम्बरको घरबाट हामीले त्यो आगो हेरिन्छ। त्यो आगो जुन आगो हाम्रो शरीरभित्र एउटा ताप, एउटा हिट छ, त्यो हेरिन्छ। बुझ्नुहोस् है।
बुझिरहेको छु गुरु।
अब दुई नम्बरको घर, दुई नम्बरको घर, अब एक नम्बरको घरमा त मेरो शरीरलाई, मेरो शरीरभित्र भएको तातो ऊर्जा, इनर्जी, हिट, एउटा आगोले मलाई बचाएर राख्यो। तर आगोले मात्रै मलाई बचाइराख्छ त बचाउन सक्दैन। मलाई भोक लाग्छ, खानु पर्यो नि मैले। हो, दुई नम्बरको घरबाट खानेकुरा हेरिन्छ। दुई नम्बरको घरबाट खानेकुरा हेरिन्छ है। दुई नम्बरको घरबाट खानेकुरा हेरिन्छ, मुख हेरिन्छ नि। अघि नै मैले लेखाएँ नि दुई नम्बरको घरबाट मुख भनेर।
हो, त्यो 2 नम्बरको घरबाट मुखले हामीले खानेकुरा खान्छौँ। भयो, लेख्नुभयो?
भयो गुरु, भयो।
अब खानेकुरा खाइसकेपछि हामीलाई के हुन्छ त भन्दा बल आउँछ, इनर्जी आउँछ नि त। मैले अब खानेकुरा खाएपछि मलाई त इनर्जी आउँछ, हो त्यो बल, पराक्रम, इनर्जी 3 नम्बरको घरबाट हेरिन्छ। 3 नम्बरको घरबाट बल, पराक्रम, इनर्जी, खानेकुरा खाइसकेपछि इनर्जी आउँछ नि पुरा, त्यो इनर्जी 3 नम्बरको घरबाट हेरिन्छ।
भयो गुरु।
अब 4 नम्बरको घर, अब 4 नम्बरको घरबाट हामीले के विचार गर्नु पर्यो भन्दाखेरिमा 4 नम्बरको घरबाट हामीले के हेर्ने त भन्दा एउटा इमोसनल, एउटा भावनात्मक सम्बन्ध, बुझ्नुभयो नि? अब हामीले अब भोक पहिला मेरो शरीरमा इनर्जी हिट भएर म बाँचेँ, मैले भात खाएँ, मैले खानेकुरा खाएँ, अनि मलाई शरीरमा इनर्जी पनि आयो।
हजुर हजुर।
तर अब मलाई एउटा आफ्नो घर परिवार आमासँग एउटा इमोसनल टच, एउटा भावनात्मक सम्बन्ध, एउटा इमोसनल बन्डिङ, त्यो 4 नम्बरको घरबाट हेरिन्छ है।
हजुर हजुर।
अब 5 नम्बरको घर, 5 नम्बरको घरबाट के हेरिन्छ भन्नुहुन्छ भने 5 नम्बरको घरबाट हामीले अब पढ्नु पर्यो नि त, एजुकेसन, शिक्षा। एउटा एजुकेसन शिक्षा भन्दा पनि एउटा इन्जोय, एउटा फन, एउटा इन्जोयमेन्ट, एउटा फन, एउटा मतलब कि आमाले दिनुभएको एउटा संस्कार जस्तै, एउटा शिक्षा जस्तै, त्यो 5 नम्बरको घरबाट हेरिन्छ है। 6 नम्बरको घर, अब 6 नम्बरको घरबाट के हेरिन्छ भन्दा मैले मेरो शत्रुलाई हेर्छु, मैले मेरो शत्रुलाई हेर्छु। अब शत्रुलाई हेर्छु भन्नाले के बुझ्नु पर्यो भन्दा म मेरो रोगहरूसँग लड्न सक्ने मेरो इम्युनिटी पावर के कति छ, मेरो रोगसँग लड्न सक्ने मेरो प्रतिरोधात्मक क्षमता, मेरो इम्युनिटी पावर के कति छ, त्यो 6 नम्बरको घरबाट हेरिन्छ। सुन्दै हुनुहुन्छ?
भन्नाले शत्रु भन्नाले रोगसँग लड्न सक्ने चाहिँ इम्युनिटी पावरले बुझ्नु परेन?
हजुर।
शत्रु भन्नाले अरू बहिरी शत्रु त होइनन्?
शत्रु तपाईँको शत्रु को? बाहिरी शत्रुको कुरा होइन यहाँ, तपाईँको शरीरको शत्रु को? तपाईँको रोग हो नि त।
ए हजुर, हस् हस्।
तपाईँको शरीरको शत्रु तपाईँको रोग हो। त्यो रोगसँग लड्न, फाइट गर्न तपाईँको शरीरमा इम्युनिटी पावर बलियो छ कि छैन, त्यो 6 नम्बरको घरबाट हेरिन्छ। बुझ्नुभयो?
बुझ्यो गुरु।
कुनै रोग लाग्यो भने, जस्तै तपाईँलाई कुनै रोग लाग्यो भने त्यो रोगसँग लड्न तपाईँको शरीर सक्षम छ कि छैन। तपाईँलाई ज्वरो आयो भने तपाईँलाई 4-5 दिनसम्म बिरामी परिराख्नुहुन्छ कि 1 घन्टामा तपाईँ सन्चो भइहाल्नुहुन्छ, त्यो कुरा 6 नम्बरको घरबाट हेरिन्छ। अब कुरा गरौँ सातौँको। सातौँ नम्बरको घरबाट के हेरिन्छ भन्दा 7 नम्बरको घरबाट एउटा भनौँ न, 7 नम्बरको घरबाट तपाईँले एउटा जुन श्रीमतीसँग, जुन एउटा पार्टनरसँग एउटा आफ्नो मनको, आफ्नो एउटा काम इच्छाहरू प्रकट गर्नुहुन्छ हैन, एउटा श्रीमान र श्रीमती बिचको जुन आन्तरिक जुन सम्बन्ध छ त्यो कुरा 7 नम्बरको घरबाट हेरिन्छ।
भन्नाले यसलाई काम इच्छासँग जोडिदिनु भयो 7 नम्बर चाहिँ।
कामेच्छासँग जोडिँदैन, कामेच्छा 4 नम्बरको घरबाट हेरिन्छ, तर कामेच्छासँग जोड्न मिल्दैन। श्रीमान र श्रीमती बिचको सम्बन्ध हेरिन्छ के, मतलब कि सेक्सुअली सम्बन्ध मात्रै होइन कि एउटा इमोसनल भावनात्मक सम्बन्ध पनि, एउटा कम्युनिकेसन पनि, बोल्ने हरेक कुराहरूको सम्बन्ध, श्रीमान र श्रीमती बिचको जुन एउटा म्युचुअल सम्बन्ध हुन्छ फिजिकली, इमोसनली, मेन्टली रूपमा, त्यो हेरिन्छ 7 नम्बरको घरबाट। बुझ्नुभयो नि?
फिजिकली मेन्टल्ली के भन्नु यार गुरु?
इमोसनली,
ए हस्,
जस्तो कि मेरो हृदयमा काम इच्छा आयो, जस्तै मलाई एकदमै मेरो शरीरमा काम इच्छा बढ्यो, मलाई एकदमै प्लेजर, मलाई एउटा सेक्सुअल अर्ज, सेक्सुअल डिजायर जागेर आयो, मलाई सेक्सुअल प्रति म बढिराखेको छु भने त्यो हेरिँदैन। श्रीमतीसँगको मेरो आन्तरिक सम्बन्ध, श्रीमतीसँग कसरी बोल्छु, कम्युनिकेसन कसरी गर्छु, म श्रीमतीसँग मेरो सेक्सुअल सम्बन्ध कस्तो छ, फिजिकल सम्बन्ध, मेन्टली सम्बन्ध कस्तो छ भन्ने कुरा 7 नम्बरको घरले जनाउँछ है। 8 नम्बरको घर, 8 नम्बरको घरबाट के हेर्ने? 8 नम्बरको घरबाट मैले मेरो आयुलाई बढी फोकस गर्ने, मेरो आयु। 8 नम्बरको घरबाट मैले मेरो आयु हेर्छु, भयो।
भयो गुरु, भयो
9 नम्बरको घर, 9 नम्बरको घरबाट मैले मेरो धर्म हेर्छु, मैले मेरो धर्म हेर्छु। 10 नम्बरको घर, 10 नम्बरको घरबाट मैले मेरो कर्म हेर्छु, कर्म, प्रोफेसन। 11 नम्बरको घरबाट मैले मेरो इन्कम हेर्छु, लाभ हेर्छु। 12 नम्बरको घर, 12 नम्बरको घरबाट मैले मेरो खर्च, लस हेर्छु। भयो।
भयो गुरु, भयो।
ल,
आयु भनेपछि मृत्यु पनि आयो गुरु 8 नम्बरमा।
मृत्यु भनेर मृत्यु लेख्न सक्नुहुन्छ, तर 8 नम्बरको घरले सिटिमिटी मान्छे मार्दैन, 8 नम्बरको घरले मान्छे मार्दैन, तर लेख्न तपाईँ आयु मात्रै लेख्नु न, मृत्यु नलेख्नु।
हस्
आयु तपाईँले म कति वर्ष बाँच्छु भनेर हेर्न मिल्छ, तर मेरो मृत्यु, आयु र मृत्यु फरक हो। मतलब मान्छे मार्ने काम अर्कैले गर्छ।
हस्
म 80 वर्ष बाँच्छु कि 100 वर्ष बाँच्छु भन्ने काम मेरो त्यो 8 नम्बरको घरले म कति वर्ष बाँच्छु भनेर मेरो 8 नम्बरको घरले बताउँछ, तर मलाई मार्नको लागि 8 नम्बरको घरले मार्दैन, अर्कै घरले मार्छ।
हजुर।
तर लेख्न सक्नुहुन्छ मृत्यु भनेर, धेरैजनाले मृत्युसँग जोड्छन्।
जस्तै कुन घर कुन प्लानेटसँग जोडिएको छ भनेर अहिले लेखाएको छ, यसलाई कुन टपिक लेख्ने गुरु? के हेर्ने, कुन घरमा के हेर्ने लेख्ने
होइन, ग्रहसँग सम्बन्धित भएर तपाईँले जस्तै अब पहिलो घरबाट शरीरको जुन हिट ताप, 2 नम्बरको घरबाट खानेकुरा, 3 नम्बरको घरबाट पराक्रम, 4 नम्बरको घरबाट भावनात्मक सम्बन्ध भएपछि यो ग्रहसँग कनेक्टेड कुरा हो कि यो।
भने यसको टपिक शीर्षक चाहिँ के लेख्दा ठिक होला भन्नु खोजेको गुरु मैले।
शीर्षमा चाहिँ ग्रहसँग कनेक्टेड लेखिदिनु न, ग्रहसँग कनेक्टेड लेखिदिनु न। जस्तै 1 नम्बरको घर मङ्गल हो, 1 नम्बरको घर मङ्गल हो, त्यो मङ्गलसँग कनेक्टेड भएकोले मेरो शरीरको हिट हेर्छु। 2 नम्बरको घर शुक्र हो, शुक्रबाट 2 नम्बरको घरबाट खानेकुरा हेर्छु। 3 नम्बरको घर बुध मर्करी हो, पराक्रम हेर्छु। 4 नम्बरको घर, 4 नम्बरको घरबाट आमा हो, 4 नम्बरको घरबाट इमोसनल बन्डिङ हेर्छु। 5 नम्बरको घर भनेको मेरो अलिकति प्रेम सम्बन्ध या मेरो अलिकति शिक्षा या मेरो इन्टरटेनमेन्ट, रमाइलो एउटा ती कुराहरू हेरिन्छ। 6 नम्बरको घरबाट म मेरो शत्रुसँग लड्न सक्छु कि सक्दैन, मेरो रोगहरूसँग, मेरो इनिमीसँग लड्न सक्छु कि सक्दैन, मलाई ऋण लाग्यो भने म ऋणबाट बाहिर निस्किन सक्छु कि सक्दैन भनेर 6 नम्बरको घरले बताउँछ। जस्तै मलाई 1-2 लाख रुपियाँ ऋण लाग्यो भने त्यो 1-2 लाख रुपियाँ ऋणबाट म बाहिर निस्किन सक्छु कि सक्दैन भन्ने कुरा 6 नम्बरको घरले बताउँछ। ऋण लाग्छ लाग्दैन, कति लाग्छ, के लाग्छ, सबै कुरा 6 नम्बरको घरले बताउँछ। 7 नम्बरको घर भनेको श्रीमतीसँगको कनेक्सन हो है। श्रीमतीसँग मेरो फिजिकल, मेन्टल, सेक्सुअल सम्बन्ध कस्तो हुन्छ 7 नम्बरको घरले बताउँछ। 8 नम्बरको घर भनेको मेरो आयुको बारेमा बताउँछ, मेरो आयुको बारेमा। 9 नम्बरको घर भनेको मेरो धर्मको बारेमा बताउँछ, किनकि गुरुसँग कनेक्टेड छ, बृहस्पतिसँग कनेक्टेड छ, मेरो धर्मको बारेमा बताउँछ। 10 नम्बरको घर शनिसँग कनेक्टेड हुन्छ, कर्मको बारेमा बताउँछ। 11 नम्बरको घर कुम्भ राशिसँग कनेक्टेड हुन्छ, शनिसँग कनेक्टेड हुन्छ, लाभको बारेमा बताउँछ है। कुम्भ भनेको घैँटा हो, त्यो भएर लाभको बारेमा बताउँछ। 12 नम्बरको घर भनेको खर्चको घर, नोक्सानको घर, मोक्षको घर हो। त्यो भएर 12 नम्बरको घरले चाहिँ मलाई चाहिँ मेरो शरीरको खर्चको बारेमा बताउँछ, मेरो शरीरको खर्च त्यो 12 नम्बरको घरले बताउँछ। 12 नम्बरको घर भनेको शुक्रसँग कनेक्टेड हुन्छ, शुक्र उच्च हुन्छ 12 नम्बरको घरमा। 12 नम्बरको घर मीन राशिसँग कनेक्टेड हुन्छ, बृहस्पतिसँग कनेक्टेड हुन्छ। त्यो कारणले गर्दाखेरिमा 12 नम्बरको घर भनेको भोगको घर पनि हो। त्यो कारणले मेरो शरीरमा मैले के कति खर्च गर्छु भन्ने कुराहरू, सपिङ कति गर्छु, विदेशमा गएर कति मैले महिनामा 1 लाख रुपियाँ मेरो सेलेरी छ भने मैले कति पैसा मैले मेरो शरीरमा खर्च गरिराखेको छु, मैले कपडा कति किनेको छु, मैले बिरामी भएर मेरो औषधिमा कति पैसा खर्च गरेको छु, मैले मेरो शरीरको लागि भनेर मैले आफ्नो शरीरमा चाहिने डिजायरहरूको लागि मैले कति पैसा खर्च गरिराखेको छु, सबै 12 नम्बरको घरबाट हेरिन्छ। तपाईँलाई अब मानौँ कि बिरामी पर्नुभयो, अस्पतालमा गएर तपाईँले पैसा खर्च गर्नुभयो, 12 नम्बरकै घर हेर्ने हो। तपाईँलाई कुनै कुरा, तपाईँ अहिले ज्योतिष पढ्न आउनुभएको छ, हजुर ज्योतिष पढ्न आउनुभएको छ, ज्योतिष पढ्नको लागि पैसा खर्च गर्दै हुनुहुन्छ, यो पनि 12 नम्बरकै घरबाट हेरिन्छ। तपाईँले आफ्नो पढाइको लागि खर्च गर्दै हुनुहुन्छ, तपाईँ कुनै ट्रेनिङ लिनुभएको छ, त्यो पनि 12 नम्बरकै घरबाट हेरिन्छ। तपाईँले कुनै केही खर्च गर्दै हुनुहुन्छ, पैसा खर्च, शरीर खर्च, केही खर्च गर्दै हुनुहुन्छ, त्यो सबै कुराहरू विशेष गरेर तपाईँको शरीरको खर्च, तपाईँले आफ्नो शरीरको लागि के के खर्च गर्दै हुनुहुन्छ त्यो 12 नम्बरको घरबाट हेरिन्छ। बुझ्नुभयो?
बुझियो गुरु।
अब ध्यान दिनुपर्ने कुरा, के छ भन्दाखेरिमा डिग्रीको बारेमा लेख्नुहोस्। डिग्री भनेर तपाईँको अङ्ग्रेजीमा डिग्री भन्छ, अनि संस्कृत भाषा, नेपाली भाषा या हिन्दी भाषा भनौँ, हिन्दी भाषा, नेपाली भाषा, संस्कृत भाषामा, वैदिक भाषामा अंश भन्छ, अंश भन्छ, अङ्ग्रेजीमा डिग्री भन्छ। अब तपाईँले डिग्री भनेर लेख्नुहोस्। डिग्री भनेर लेख्दा के कुरामा ध्यान दिने त भन्दा जिरोबाट कुनै पनि हाउसमा, कुनै पनि प्लानेट बसेको हुन सक्छ। 1 देखि 12 नम्बर घरसम्म कुनै पनि हाउसमा, कुनै पनि घरमा, घरलाई हाउस पनि भन्छ, घर पनि भन्छ, भाव पनि भन्छ है, भाव पनि भन्छ। जस्तै कि पहिलो घरलाई फर्स्ट हाउस पनि भन्छ, पहिलो घरलाई पहिलो घर पनि भन्छ, पहिलो घरलाई पहिलो भाव पनि भन्छ है। ध्यान दिनु पर्यो, झुक्किनु भएन। भाव, हाउस, घर भनेको एउटै हो। अब कुनै पनि कुण्डलीमा 12वटा घरहरू हुन्छ, 12वटा घरमध्ये कुनै पनि घरमा कुनै पनि प्लानेट ग्रहहरू बसेको हुन सक्छ। अब हजुरले के ध्यान दिनु पर्यो भने कुनै प्लानेट 0 देखि 6 डिग्रीसम्म बसेको छ भने, कुनै प्लानेट 0बाट 6 डिग्रीसम्म बसेको छ भने त्यो प्लानेटले आफ्नो महादशामा, अन्तर्दशामा, प्रत्यान्तर दशामा त्यो प्लानेट एक्टिभेट भएको बेलामा, गोचरमा कुनै बेला त्यो प्लानेट एक्टिभेट भयो र त्यो प्लानेटले फल दिँदैछ भने त्यो प्लानेटको डिग्री हेर्ने, त्यो घरमा कति डिग्रीमा बसेको छ भनेर। अब मानिलिनुस् कि तपाईँको मेष लग्नको कुण्डली रहेछ, मेष लग्नको कुण्डलीमा 10 नम्बरको घरमा मङ्गल बसेको रहेछ भने हजुरले के हेर्नु पर्यो? मङ्गलको डिग्री हेर्नु पर्यो। मङ्गलको डिग्री हेर्ने, कति डिग्रीमा मङ्गल बसेको छ भनेर हेर्ने। यहाँ हाउसलाई फोकस गरेको छु मैले, राशिलाई लिएको छैन। तपाईँले राशिलाई अहिले बिर्सिदिनुहोस् है, राशिलाई बिर्सिदिनुहोस्, अहिले मैले हाउसको कुरा गर्दैछु। तपाईँको मेष लग्नको कुण्डली रहेछ, मङ्गल 10 नम्बरको घरमा बसेको रहेछ। 10 नम्बरको घरमा मङ्गल बसेपछि मकर राशिमा बस्यो। अब मकर राशिमा बसिसकेपछि मङ्गल उच्चको हुन्छ भन्छन् धेरै मान्छेले। तपाईँ त्यो मङ्गल उच्चको भयो नीच भयो त्यो बिर्सिदिनुहोस्, राशिलाई बिर्सिदिनुहोस्, अहिले हाउसमा फोकस गर्नु। मङ्गल 10 नम्बरको घरमा छ। अब मङ्गल 10 नम्बरको घरमा छ भने मङ्गलको डिग्री हेर्नुहोस् कति डिग्रीमा छ मङ्गल। अब मङ्गल 0 देखि 6 डिग्रीसम्म रहेछ भने 25% रिजल्ट दिन्छ। सुन्दै हुनुहुन्छ सर?
म सुनिरहेको छु गुरु, तर यहाँ लेख्दाखेरि के भनेर लेखौँ, म केमा कन्फ्युज भएँ गुरु? ठ्याक्कै के लेखौँ कपीमा?
कस्तो के भनेर लेख्ने?
कपीमा म के लेखौँ?
डिग्री भनेर लेख्नु न, डिग्री।
ए, डिग्री भनेर त लेखेँ गुरु, जस्तै कुनै पनि हाउसमा कुनै पनि प्लानेट बसेको हुनसक्छ भन्ने एउटा लाइन लेखेँ। अर्को लाइन के लेखेँ चाहिँ कुनै प्लानेट 0देखि 6 डिग्रीसम्म बसेको छ भनेसम्म लेखेको छु। त्यो पछि के लेखौँ भन्नु खोजेको?
0 देखि 6 डिग्रीसम्म बसेको छ भने त्यो प्लानेटले 25% मात्रै आफ्नो दशा अन्तर्दशामा रिजल्ट दिन्छ।
25% मात्रै।
त्यो प्लानेटले आफू एक्टिभेट भएको बेलामा दशा, महादशा, अन्तर्दशा, गोचरहरूमा, महादशा, अन्तर्दशा, गोचरहरूमा आफू एक्टिभेट भएको बेलामा, त्यो प्लानेटले 25% मात्रै रिजल्ट दिन्छ।
कुनै प्लानेट 0देखि 6 डिग्रीसम्म बसेको छ भने त्यो प्लानेटले 25% मात्रै रिजल्ट दिन्छ दशा अन्तर्दशा गोचर आफै एक्टिभेट भएको बेलामा, होइन गुरु?
हजुर, 6 देखि 12 सम्म रहेछ भने, 6 देखि 12 सम्म रहेछ भने 50% रिजल्ट दिन्छ। 6 देखि 12 सम्म रहेछ भने 50% रिजल्ट दिन्छ।
हजुर,
भयो।
भयो गुरु,
अब 12 देखि माथि 18 सम्म रहेछ भने 100% रिजल्ट दिन्छ। 12 देखि माथि 18 सम्म छ भने 100% रिजल्ट दिन्छ।
भयो।
18 देखि माथि फेरि 24 सम्म गयो भने, 18 देखि माथि 24 सम्म गयो भने 50% रिजल्ट दिन्छ। घट्छ फेरि 50 मा आउँछ।
हजुर,
24 देखि 30 डिग्रीसम्म गयो भने, 24 देखि माथि 30 सम्म पुग्यो भने हजुरको चाहिँ 25% रिजल्ट दिन्छ। 25% रिजल्ट दिन्छ। बुझ्नुभयो?
बुझेँ गुरु।
अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरिमा मानौँ कि 8 नम्बरको घरमा तपाईँको मानिलिनुहोस् कि मङ्गल बस्यो, 8 नम्बरको घरमा मङ्गल बस्यो। अब तपाईँ चिना हेराउन जानुभयो, चिना हेराउन जाने बेलामा 8 नम्बरको घरमा मङ्गल बस्यो। अब तपाईँलाई त्यो चिना हेर्ने बेलामा ज्योतिषको गुरुले मङ्गल 8 नम्बरको घरमा बसेको कारणले अपरेसन हुन्छ भनेर भनिदिनु भयो।
हजुर,
बुझ्नुभयो?
हजुर
अब हजुरले आफ्नो मङ्गलको डिग्री हेर्ने। अब 0 देखि 6 डिग्रीसम्म बसेको रहेछ भने 25% रिजल्ट दिन्छ, मतलब सानो अपरेसन हुन्छ।
हजुर,
तपाईँको पायल्सको अपरेसन भयो भने सानो एउटा अपरेसन होला या दबाई खाएरै सन्चो होला, अपरेसन गर्नु नपर्ला। 6 देखि 12 डिग्रीको बिचमा छ भने 50% रिजल्ट दिन्छ। यसको मतलब अपरेसन गर्नु पर्ला, अलि ठुलो अपरेसन होला। तर 12 देखि 18 को बिचमा छ भने 100% दियो भने मङ्गल 8 नम्बरको घरमा बसेछ भने तपाईँको पायल्सको अपरेसन हुन्छ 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 हुन्छ, त्यहाँ ठुलो अपरेसन बनाउन सक्छ। बुझ्नुभयो?
बुझेँ गुरु।
अब तपाईँले साइडमा लेख्नुहोस्। साइडमा के लेख्नुहोस् भन्दाखेरिमा कुनै पनि प्लानेट 0, 1, 2 र अन्तिमको 27, 28, 29, सुरुको 0, 1, 2 र अन्तिमको 27, 28, 29 डिग्रीमा बसेको छ भने त्यो प्लानेटले आफ्नो रिजल्ट 0% दिन्छ, मतलब फल दिँदैन, फल दिन सक्दैन। त्यो हाउसको कुरा हुँदैछ यहाँ, हामी हाउसको कुरा गर्दैछौँ। हजुरले यहाँ राशि हेर्ने होइन, हाउसको कुरा गर्दैछौँ। जस्तै मानिलिनुहोस् मङ्गल 8 नम्बरको घरमा बसेको छ, हजुरको कुण्डलीमा मेष लग्नको कुण्डली रहेछ। मङ्गल 8 नम्बरको घरमा वृश्चिक राशिमा मङ्गल बसेको छ। 8 नम्बरको घरमा वृश्चिक राशि हुन्छ। वृश्चिक राशिमा मङ्गल 8 नम्बरको घरमा 0 डिग्रीमा बसेको छ। अब हजुर चिना हेराउन जानुभयो, कुनै गुरुले चाहिँ तपाईँलाई चाहिँ मङ्गल त आठौँमा रहेछ बाबु, तिम्रो त अपरेसन हुन्छ भनिदिनु होला रे। त्यस्तो अवस्थामा मङ्गल 0 डिग्रीमा छ भने तपाईँले के बुझ्नु पर्यो? अपरेसन हुँदैन भनेर बुझ्नु पर्यो। किनभने 0 डिग्रीमा हुँदा मङ्गलले फल दिँदैन,
हजुर, कुनै पनि प्लानेट 0, 1, 2 र अन्तिमको 27, 28, 29 डिग्रीमा बसेको छ भने आफ्नो रिजल्ट 0 दिन्छ।
0 दिन्छ। 30 भनेर हुँदैन, कुनै पनि प्लानेट 30 डिग्रीमा पुग्दैन। 29 पोइन्ट कति कति, 29 पोइन्ट अनि अन्तिमको बढ्दै बढ्दै गइसकेपछि 30 हुँदैन, त्यो 0 हुन्छ।
9।
फेरि अर्को राशिमा जान्छ, 0 डिग्रीमा बस्छ, 30 हुँदैन। तर हामीले भन्दाखेरिमा 30लाई लिएर हिँड्नुपर्छ
हजुर,
है। अब 29 पोइन्ट समथिङ जति पनि हुनसक्छ त्यहाँ, 29 पोइन्ट तपाईँको 10, 29.15, 29.20 हुनसक्छ। त्यो पोइन्ट 20 भयो भने, 29.20 भयो भने तपाईँको त्यो मङ्गल चाहिँ 8 नम्बरको घरमा 29.20 छ भने त्यो 8 नम्बरको घरमा मानिन्छ। तपाईँको अर्को राशिमा जाँदाखेरिमा जब तपाईँको अर्को राशिमा जान्छ तब तपाईँको त्यो 29 पोइन्ट अन्तिम चरण पार गरेपछि 30 हुँदैन, त्यो अर्को राशिमा 0मा पुग्छ के। भयो सर, बुझ्नुभयो सर?
बुझेँ गुरु, यो मोबाइल अलिकति ह्याङ भएछ कि।
डिग्रीको बारेमा के बुझ्नुभयो सर? र भन्नु त डिग्रीको बारेमा।
डिग्रीको चाहिँ कुनै पनि प्लानेट 0देखि 6 डिग्रीसम्म बसेको छ भने त्यसले 25% रिजल्ट दिन्छ। यो चाहिँ यो दशा, अन्तर्दशा र गोचरमा के अरे यसले दिने फल दशा, अन्तर्दशा र गोचरमा हुन्छ जब ऊ एक्टिभ हुन्छ। अनि 6 डिग्रीदेखि 12 डिग्री भएमा यसको रिजल्ट 50% आउँछ। 12देखि 18 डिग्री भयो भने 100%, 18देखि 24सम्म भयो भने 50% रिजल्ट भयो। र 24देखि 30, हामीले भन्दा 30 भन्छौँ तर 30 नभएर 29 पोइन्ट समथिङ हुने भयो, 30 ठ्याक्कै छुने भएन, किन 30 भएपछि अर्को राशिमा जान्छ भन्ने कुरो हो। यो भएमा 25% रिजल्ट दिन्छ। र कुनै पनि प्लानेट 0 1 2 र अन्तिम 27 28 29 डिग्रीमा बसेको छ भने आफ्नो रिजल्ट 0 दिन्छ भन्ने भयो गुरु।
0 दिन्छ। अब हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा, अब जस्तै कि त्यो प्लानेटले त्यो मानौँ कि मङ्गल चाहिँ 0 डिग्रीमा छ 8 नम्बरको घरमा, मङ्गल 8 नम्बरको घरमा 0 डिग्रीमा छ, 1 डिग्रीमा छ, 2 डिग्रीमा छ भने हजुरले त्यो राशि हेर्ने होइन, घर हेर्ने। मतलब उसले राशिको फल दिन्छ, नदिने होइन, उसले राशिको फल दिन्छ तपाईँलाई, तर घरको कुरा गर्दाखेरिमा 8 नम्बरको घरको फल उसले दिँदैन भनेर बुझ्नु पर्यो है त। अब साइडमा लेख्नुस्, कापीको साइडमा लेख्नुस्, अलिकति साइडमा के लेख्नुस् भन्दाखेरिमा 8 नम्बरको घरको फल दिँदैन भने त मङ्गलले त कुनै न कुनै घरको फल त दिनु पर्यो। 8 नम्बरको घरमा 0 डिग्रीमा मङ्गल बसेको छ, 8 नम्बरको घर फल दिँदैन भने मङ्गलले कुन घरको फल दिन्छ त? कुनै न कुनै घरको फल त दिनु पर्यो भने तपाईले के विचार गर्नु पर्यो, त्यहाँ कापीमा लेख्नुस्। कापीमा के लेख्नुस् भन्दाखेरिमा मङ्गलले 8 नम्बरको फल दिनुपर्ने हो र 8 नम्बरको फल दिन्छ। 8 नम्बरको फल दिनुपर्ने हो, 8 नम्बरको फल दिन्छ, तर त्यहाँ 0 डिग्रीमा बसेको कारणले मङ्गलको फल एकदमै छैन, शून्य। मङ्गलमा अब के गर्नु पर्यो? रेमेडी गर्नु पर्यो। रेमेडी गरेर मङ्गललाई एक्टिभ गरेर मङ्गलको पावर बढाउनु पर्यो। कुनै एउटा यस्तो एक्टिभिटीमा जोडिनु पर्यो जस एक्टिभिटीमा जोडिएर मङ्गलको पावर इन्क्रिज होस्, त्यस्तो काम गर्नु पर्यो। अब मङ्गलले 8 नम्बरको घरको फल नदिएको खण्डमा हुनसक्छ बाई चान्स कतिपय अवस्थामा 8 नम्बरकै घरको फल दिइराखेको पनि हुन्छ। लेख्नुहोस् त्यहाँ कापीमा, मङ्गल 0 डिग्रीमा छ, तर बाई चान्स इन केस कुनै कुनै बेला मङ्गल 0 डिग्रीमा भए पनि मङ्गलले 8 नम्बरको घरको पूर्ण फल 100मा 100 फल दिइराखेको पनि हुन सक्छ।
एकैछिनमा गुरु, म एउटा कुरा कन्फ्युज छु। जस्तै म 8 नम्बरको कुरा गरिरहेँ, यो त सबैमा लागु हुन्छ होइन, जस्तै शनिको पनि हुने भयो, सूर्यको पनि हुने भयो,
सबै ग्रहमा लागू हुन्छ, सबै ग्रहको लागू हुन्छ, सबै हाउसमा लागू हुन्छ।
तर हामीले मङ्गल 100 इक्जाम्पललाई मात्रै लियौँ होइन।
हजुर,
अब यसलाई लेख्दाखेरि कसरी लेखौँ शब्दमा चाहिँ?
तपाईले के लेख्नु पर्यो भन्दाखेरिमा मङ्गल, तपाईले के लेख्नु पर्यो भन्दा कुनै पनि प्लानेट जब 0, 1, 2 डिग्रीमा बस्छ त्यो प्लानेटको फल 0% हुन्छ भनेर लेख्नुभयो।
लेखियो गुरु।
अब हजुरले के लेख्नु पर्यो भने बाई चान्स कुनै कुनै केसमा 0, 1, 2 डिग्री भए पनि त्यो प्लानेटले एक्जाम्पलको लागि मङ्गल 8 नम्बरको घरमा बसेको छ भने 8 नम्बरकै फल दिन सक्छ भनेर लेख्नु।
बाइचान्स कुनै पनि प्लानेट
प्लानेटले आफू बसेको घरको फल दिन्छ,
आफू बसेको घर
घरको फल दिन्छ। तपाईले एक्जाम्पल बनाउनु कि एक्जाम्पल नबनाइकन गाह्रो हुन्छ बुझ्न।
जस्तै
मङ्गल 8 नम्बरको घरमा बसेको भए 8 नम्बरको फल दिन्छ।
8 नम्बरको मङ्गल 8 नम्बरमा बसेमा 8 नम्बरकै फल दिन्छ, तर 8मा नबसेमा लेख्नु पऱ्यो होइन।
तर कुनै कुनै हैन, 8 नम्बरको घरमा मङ्गल बसेपछि 0 डिग्री भएपछि त उसको फल त छैन नि, उसले फल त दिन सकेन नि, 0% भयो नि।
हजुर हजुर
तर बाई चान्स कुनै कुनै केसमा उसले फल दिन्छ, 8 नम्बरकै घरको फल दिन्छ लेख्नुभयो।
हजुर हजुर।
कुनै कुनै केसमा 7 नम्बरको घरको फल पनि दिन्छ, कुनै कुनै केसमा 7 नम्बरको घरको फल दिन्छ।
ल अलिक बुझ्दिनँ कि गुरु, जस्तै मैले के बुझेँ भनेपछि 8 नम्बरको घरमा मङ्गल छ, तर यदि मङ्गल चाहिँ 0 1 2 मा बसेको छ भनेपछि चाहिँ के अरे यो त्यसलाई रेमेडी गरेर बढाउनु पर्यो, त्यो मैले बुझेँ। त्यही घरको फल पाउनलाई त्यसलाई बढाउनु पर्यो, उपायहरू गर्न पर्यो। तर 7 नम्बरको पनि फल दिन्छ भन्न खोजेको चाहिँ कुरो के हो त फेरि त्यो?
मङ्गल त 0 डिग्रीमा बसेपछि त मङ्गलले 8 नम्बरको घरको फल त दिएन नि त।
हजुर हजुर
अनि उसले कुनै न कुनै घरको फल त दिनु पर्यो नि।
हजुर हजुर।
कुन
भनेपछि 1देखि 12सम्ममा जुन पनि हुन सक्यो 8 भन्न खोजे।
जुन पनि हुँदैन। मङ्गलले 8 नम्बरको पनि फल दिन सक्छ, म त्यही लेखाउँदै त छु।
हजुर हजुर
मङ्गलले 8 नम्बरको पनि फल दिन सक्छ,
हजुर
मङ्गलले 7 नम्बरको पनि फल दिन सक्छ,
हजुर
मङ्गलले 9 नम्बरको घरको फल पनि दिन सक्छ। बुझ्नुभयो नि?
हजुर।
मङ्गलले 8 नम्बरको घरमा बसेको भए 2 नम्बरको घरको फल पनि दिन सक्छ। र मङ्गल मेष लग्नको कुण्डली हो भने तपाईको दुईटा घरको मालिक हुन्छ। अब त्यो जुन जुन घरको मालिक छ त्यो घरको पनि फल दिन्छ। तपाईलाई बुझ्न गाह्रो भइरहेको छ भने तपाईले यति मात्रै बुझ्नु कि मङ्गल 0 डिग्रीमा छ भने फल दिँदैन भनेर बुझिदिनुस्।
न मैले यहाँसम्म बुझेँ गुरु, जस्तै छ नि कुनै पनि प्लानेट 0 अहिलेसम्म आजसम्म पढाभरिमा मैले कुनै पनि प्लानेट 0देखि 0 1 2 र अन्तिममा 27 28 29 डिग्रीमा बसेको छ भने रिजल्ट 0 दिन्छ यहाँसम्म मैले बुझेँ। यहाँसम्म अहिलेसम्म पढाभरिमा कुनै कन्फ्युज छैन। तर अहिलेकोमा चाहिँ म कसरी कन्फ्युज भएँ भनेपछि अब जस्तै चाहिँ अब यो 8 नम्बरको मङ्गलले भनेर हामीले चाहिँ स्पेसिफाई तोक्यौँ कि यहाँनिर एउटा ग्रहलाई तोक्यो, मङ्गल भनेर तोक्यो।
कुनै पनि ग्रह लिनुहोस् न, यो त एक्जाम्पल दिएको मैले, कुनै पनि ग्रह कुनै पनि प्लानेट लिन सक्नुहुन्छ।
हजुर। अनि यसलाई चाहिँ तोकेर अब यसलाई चाहिँ 8 नम्बरकोले 7 पनि दिन सक्छ, अनि चाहिँ के अरे यो 9 पनि दिन सक्छ, 2 पनि दिन सक्छ भन्न थालियो भने त यो 1देखि 12सम्म जुन पनि दिन सक्यो भन्ने कुरा आयो नि त फेरि भन्न खोजेको मैले।
1 देखि 12 सम्म कुनै पनि दिँदैन के सर, त्यही त लेखाउँदैछु मैले। त्यहाँ 7 लेखाएँ, 9 लेखाएँ नि त मैले,
त्यही त 7 पनि हुन सक्यो, 9 पनि हुन सक्यो, 2 पनि हुन सक्यो, 1 पनि हुन सक्यो, 12 पनि हुन सक्यो भन्न खोजेको मैले हो।
12 हुँदैन के सर।
कुन कुन हुन सक्छ त त्यसो भए
हो त्यही लेखाउँदैछु मैले, लेख्नु न।
भन्नु ल।
8को पनि फल दिन सक्छ। मङ्गल 8 नम्बरको घरमा बसेको रहेछ भने जस्तै कुन प्लानेटको तपाईँले हेर्दै हुनुहुन्छ, एक्जाम्पलको लागि मैले मङ्गलको लिएको छु है, मङ्गल 8 नम्बरको घरमा बसे भनेर लिएको छु, ध्यान दिनुहोस्, यो एक्जाम्पल मात्रै हो।
हजुर।
मङ्गल 8 नम्बरको घरमा बसेको रहेछ भने बाई चान्स मङ्गलले 8 नम्बरको पनि फल दिन सक्छ, मङ्गलले 7 नम्बरको पनि फल दिन सक्छ, मङ्गलले 9 नम्बरको पनि फल दिन सक्छ, मङ्गलले 2 नम्बरको पनि फल दिन सक्छ। मङ्गल कुन घरको मालिक हो? 1 नम्बर र 8 नम्बर मेष लग्नको कुण्डलीमा 1 र 8 को मालिक हुन्छ, 1 र 8 को फल दिन सक्छ। र मङ्गलले कुन कुन घरलाई हेर्छ? मङ्गलले हेर्ने घरहरूलाई त्यो दृष्टि पढाएको छैन अहिले। मङ्गलले कुन कुन घरलाई हेर्छ त्यो घरको फल दिन्छ। जस्तै 2 नम्बरको घरलाई हेर्छ, 2 नम्बरको फल दिन्छ। मङ्गलले 8 नम्बरको घरमा बसेर 3 नम्बरको घरलाई हेर्छ, 3 नम्बरको फल दिन्छ। मङ्गल 8 नम्बरको घरमा बसेर तपाईको 11 नम्बरको घरलाई हेर्छ, 8 9 10 11, 11 नम्बरको फल दिन्छ। अब तपाईँ दृष्टितिर जान, अहिले तपाईँ कन्फ्युज हुनुभयो, धेरै कन्फ्युज हुनुभएको छ भने तपाईँले के बुझ्नु भन्दाखेरिमा सामान्य रूपमा के बुझिदिनुहोस्, 0 1 2 27 28 29 मा मङ्गल छ भने मङ्गलले फल दिँदैन भनेर बुझिदिनुहोस्।
यो त योसम्म त बुझेँ म, यसमा कुनै कन्फ्युज छैन। अब यहाँनिर यो यतिबाट दृष्टितिर भनेपछि अर्कै टपिक सुरु भयो जस्तो भयो कि त्यो कन्फ्युज भयो कि म।
ठिक छ, त्यसो भए तपाईँ अहिले बुझ्न सक्नुभएको छैन भने यसलाई मैले पछि तपाईँले अझै दुई चार दिनपछि जब अलिकति अरू कुरा पढिसकेपछि तपाईँले बिस्तारै बुझ्नुहुन्छ, यसलाई छोडिदिनु त्यसो भए अहिले।
हस् गुरु।
है, यसलाई छोडिदिनु। तपाईँले यति मात्रै बुझ्नुभयो। तपाईँले यो 0देखि 6, 6देखि 18, 18देखि 24, 24देखि 30 वाला डिग्री त बुझ्नुभयो नि?
त्यो त बुझेको छु म।
हो, 0देखि 6 भयो भने 25% रिजल्ट दिन्छ, अनि 6देखि 12 भयो भने 50% रिजल्ट दिन्छ, 12देखि तपाईँको 18 भयो भने 100% रिजल्ट दिन्छ, 18देखि 24 भयो भने तपाईँको 50% रिजल्ट दिन्छ र 24देखि 30 भयो भने 25% रिजल्ट दिन्छ। सुरुको 0, 1, 2 भयो भने 0% रिजल्ट दिन्छ, अन्तिमको 27, 28, 29 भयो भने 0% रिजल्ट दिन्छ। यो त बुझ्नुभयो नि क्लियरली?
यहाँसम्म त कुनै कन्फ्युज छैन गुरु।
कुनै कन्फ्युज छैन। अब सुन्नु, कुनै कन्फ्युज छैन भने अब हजुरले के बुझ्नु पर्यो भन्दा मङ्गल, अब तपाईँलाई मङ्गलको बारेमा अलिकति कन्फ्युज भएको होला, कुनै अरू प्लानेट भन्नुहोस् ल, तपाईँले भन्नुहोस् एक्जाम्पल, कुनै अरू प्लानेट भन्नुहोस्।
यस्तो यस्तो गरौँ गुरु, बरु के गर्न सकिन्छ भनेपछि मङ्गलले किन लिउनु, बरु एक नम्बर एकमा मङ्गल छ होइन, हाम्रो एक रात मङ्गल छ, मङ्गलले कुन कुन हेर्ने भने कि सुरुवातबाटै गरौँ।
होइन, तपाईँलाई त्यो कन्फ्युज हुनुभयो ल, ठिक छ, तपाईँलाई त्यो कन्फ्युज हुनुभयो भने म पछि यो लेखाइदिउँला, यो अहिले त्यतातिर नजाम, छोडिदिनुहोस्। डिग्रीको बारेमा त एकदम क्लियरली हुनुभयो नि त।
हस्, यो त मैले बुझेँ।
ल, डिग्रीको बारेमा क्लियरली हुनुभयो। अब तपाईँले के बुझ्नु पर्यो भन्दाखेरिमा डिग्रीको बारेमा क्लियरली हुनुभयो भने हजुरले के बुझ्नु पर्यो भन्दाखेरिमा कुन कुन ग्रहको कुन कुन मालिक हुन्छ त्यो लेख्नु भएछ कि नै?
कुन कुन ग्रहको कुन कुन मालिक
राशिको, सरी, कुन कुन राशिको मालिक कुन कुन ग्रह हुन्छ
त्यो त लेखाएको छैन मलाई गुरु।
ल लेख्नु।
कुन कुन राशिको
कुन कुन मालिक हुन्छ? मेष राशिको मालिक मङ्गल भनेर लेख्नु भएछ कि नै?
कुन कुन मालिक हुन्छ लेखेको छैन गुरु, एकछिन म हेडिङ लेख्छु। मेष राशिको मङ्गल,
मेष राशिको मालिक मङ्गल।
हजुर भयो गुरु।
वृष राशिको मालिक शुक्र।
वृषको शुक्र,
मिथुन र कन्याको मालिक बुध।
मिथुन र कन्याको बुध,
कर्कटको मालिक चन्द्रमा।
चन्द्रमा,
सिंह राशिको मालिक सूर्य।
सिंहको सूर्य भयो गुरु।
तुला राशिको मालिक शुक्र।
तुलाको शुक्र,
वृश्चिक राशिको मालिक मङ्गल।
वृश्चिकको मङ्गल,
धनु राशि र मीन राशिको मालिक बृहस्पति।
धनु र मीनको बृहस्पति,
मकर र कुम्भको मालिक शनि।
शनि।
ल भन्नुहोस् त अब एकचोटि सर र।
मेषको र वृश्चिकको मङ्गल, वृष र तुलाको शुक्र, मिथुन र कन्याको बुध, कर्कटको चन्द्रमा, सिंहको सूर्य, धनु र मीनको बृहस्पति, मकर र कुम्भको शनि।
अब तपाईँले यो राशिको मालिक पनि लेख्नुभयो है। आज तपाईँले के के लेख्नुभयो सर र सुरुबाट भन्नु त मलाई एकचोटि।
आज हामीले के लेख्यौँ भनेपछि यो शरीरको अङ्ग लेख्यौँ।
सुरुमा रिलेसन लेख्यौँ हामीले, रिलेसनमा के के लेख्नुभयो?
रिलेसनमा चाहिँ एक नम्बरको घरबाट व्यक्तिले आफूले आफूलाई हेर्ने, दुईमा चाहिँ व्यक्तिले आफ्नो परिवारले हेर्ने, तिन नम्बरमा भाइ बहिनीले हेर्ने, चारमा आमा अनि गाउँले साथीहरू गाउँका मान्छेहरू हेर्ने, पाँचमा सन्तान पेटी पेटीका लभ लाइफ हेर्ने, छमा मामा र शत्रु पनि हेर्ने, सातमा जीवनसाथी पार्टनर बिजनेस पार्टनरहरू हेर्ने, अनि बिजनेस असिस्टेन्ट र सेक्रेटरीको पनि हेर्ने, अनि 8 नम्बरमा ससुराली हेर्ने, 9मा गुरु जन्म दिने बुवालाई हेर्ने, 10मा बुवालाई पनि 10मा बुवा हेर्ने, 11मा दाइ र दिदी हेर्ने, 12मा माइजू वा काकाहरू हेर्ने। अनि शरीरको अङ्गमा एकमा निधारभन्दा माथिको भाग, दुईमा मुख, दाहिने आँखा, अनि चाहिँ घाँटी, अनि यो नाक पनि र पछाडिको गर्दन।
होइन, गर्दन चाहिँ 3 नम्बरमा हो। 3मा चाहिँ 2मा मुख, दाहिने आँखा, घाँटी अनि चाहिँ यो नाक हो होइन 2मा। 3मा चाहिँ दाहिने हात, घाँटीको पछाडिको भाग गर्दन अनि दाहिने कान भयो। अनि अर्को 4मा छाती, मुटु, स्त्रीको कुण्डली छ भनेपछि स्तन भयो। 4 नम्बरको घरमा केही भए आमालाई पनि केही समस्या छ भने हेर्ने। 5मा पेट र नाभि, 6मा नाभिभन्दा तल र गुप्त अङ्गभन्दा माथि भाग, 7मा प्राइभेट अङ्ग अगाडि भाग, मेन्सुरेसनको समस्या र सेक्सुअल डिजायर पनि हेर्ने भन्ने कुरो आयो। 8मा मलद्वार, ठुलो आन्द्रा हेर्ने। 9मा शरीरको प्राइभेट अङ्गको तलपट्टिको भाग अथवा थाई सापाहरू, विशेष गरी चाहिँ नाभि हेर्ने। 10मा खुट्टाको घुँडा र देब्रे छातीको देब्रे भाग। अनि 11मा पाइतलाभन्दा माथि र घुँडाभन्दा तल देब्रे कान, देब्रे हात र देब्रे नाक पनि हेर्ने, खुट्टा हेर्ने। 12मा दुईवटा पाइतलामा दुईवटा पाइतला हेर्ने अनि देब्रे आँखा हेर्ने। अनि कुन घर कुन प्लानेटसँग जोडिएको छ, 1 नम्बरको मङ्गल, 2 नम्बरको शुक्र, 3 नम्बरको बुध, 4 चन्द्रमा, 5 सूर्य, 6 बुध, 7 शुक्र, 8 मङ्गल, 9 बृहस्पति, 10 शनि, 11 पनि शनि, 12 चाहिँ बृहस्पति। राहु र केतुको उच्च र नीच भन्ने हुँदैन, दृष्टि हुँदैन, यिनीहरूको कुनै राशि हुँदैन भन्ने भयो। अब कुनको घरमा के हेर्ने त ग्रहसँग कनेक्टेड गर्ने होला। एकमा मङ्गल चाहिँ अग्नि आगो हेरिन्छ, शरीरभित्रको आगो हेरिन्छ जसले हामीले बचाएको छ तातो ऊर्जा। 2मा खानेकुरा अन्न हेर्ने भयो। अनि 3मा बल पराक्रम इनर्जी हेर्ने भयो। 5मा चाहिँ इमोसनल भावना आमा भयो, अनि इमोसनल थट्स भयो, इमोसनल बोन्डिङ भयो। 5मा प्रेम सम्बन्ध, शिक्षा, इन्जोयमेन्ट, फन, आमा दिनेको संस्कार शिक्षा जस्तो कुरो 5मा आयो। 6मा शत्रु अथवा रोगसँग लड्न सक्ने प्रतिरोधात्मक क्षमता। अनि 7मा श्रीमतीसँग चाहिँ फिजिकल, मेन्टल र इमोसनल रिलेसन, कम्युनिकेसनको कुराहरू भयो। 8मा आयुलाई फोकस गर्ने, 9मा धर्म, 10मा कर्म, 11मा इन्कम लाभ, 12मा खर्च र लस भयो। अनि डिग्रीमा यो 0 देखि 6 डिग्रीसम्म कुनै प्लानेट छ भनेपछि त्यसको 25%, 6देखि 12मा 50%, 12देखि 18मा 100%, अनि 18देखि 24 छ भनेपछि 50% र 24देखि 30 छ भनेपछि 25%। कुनै पनि प्लानेट 0, 1, 2 र अन्तिम 27, 28, 29 डिग्रीमा बसेको छ भने आफ्नो रिजल्ट 0 0 दिन्छ भनेर लेखेको छु।
अनि राशिको मालिक?
राशि मालिक चाहिँ मेषको मङ्गल, वृषको शुक्र, मिथुन र कन्याको बुध, कर्कटको चन्द्रमा, सिंहको सूर्य, तुलाको शुक्र, वृश्चिकको मङ्गल, धनु र मीनको बृहस्पति, मकर र कुम्भको शनि।
ल अब हजुरसँग टाइम छ एकछिन 5 मिनट।
हुन्छ गुरु।
नभए टाइम छ भने नभएदेखि यस्तो गरौँ, तपाईँसँग टाइम हुँदै यो लम्बिन्छ, यो बरु भोलि लेखाइदिउँला। भोलि म तपाईँलाई दृष्टिको बारेमा लेखाउँछु है त।
हस् गुरु, हस् हस्।
अब यो आज लेखेको कुराहरूलाई यस्तो हो, तपाईँलाई अलिकति तपाईँले यो अलिकति लेखाउनु त मैले पहिला पढाइसकेको, मैले लेखाइसकेको, हजुरले अलिकति टाइम नदिएर पनि हुनसक्छ या अलिकति ध्यान नदिएर पनि हुनसक्छ, नत्र भनेदेखि त मैले यो लेखाइसकेको। तर ठिक छ, अलिकति तपाईँलाई मैले भास्ट अलिकति डिप लेभलको पढाउन खोजेर पनि तपाईँले कन्फ्युज भएको हुनसक्छ होइन। बिस्तारै बिस्तारै अलिअलि गर्दै स्टेप बाई स्टेप हामी पढ्यौँ भने बुझ्न सक्नुहुन्छ तपाईँले।
मलाई चाहिँ आज के लाग्यो भनेपछि जुन 8 नम्बरको कुरो छ नि गुरु, मैले चाहिँ कहाँ यसमा चाहिँ जस्तै बाइचान्स कुनै पनि प्लानेटले आफू बसेको घरमा, जुन घरमा बस्यो त्यही घरको फल दिने भयो, त्यो मैले बुझेँ। यदि त्यो घरमा मानव 0, 1, 2 डिग्रीमा बस्या रहेछ भनेपछि त त्यसमा फल जम्मा नदिए पनि अन्त घर त फल दिने भयो
हो। अब के अब सुन्नु है, मेरो कुरा ध्यान दिएर सुन्नु है।
होइन? हस् हस्।
मानौँ कि तपाईँको 8 नम्बरको घरमा मङ्गल बसेको रहेछ 0 डिग्रीमा।
हजुर हजुर।
भनेपछि अरू कुनै पनि ज्योतिषको गुरुले के भनिदिनुहुन्छ भन्दा मङ्गल 0 डिग्रीमा बसेको छ, मङ्गलको फल 0% भयो, मङ्गलले फल दिँदैन भनेर भनिदिनुहुन्छ।
हजुर हजुर।
बुझ्नुभयो नि?
हजुर हजुर।
अब यो पनि सत्य हो, मङ्गलले 8 नम्बरको घर फल दिँदैन, सुन्नुहोस्।
हजुर हजुर हजुर।
तर यो भनेको आधा सत्य मात्रै हो, अर्ध सत्य हो। कस्तो भन्दा हामीले त मङ्गल त आकाशमा ब्रह्माण्डमा यो घुमिराखेको छ नि त, मङ्गलको प्रभाव त हाम्रो शरीरमा त परिरहन्छ जहिले पनि।
हजुर हजुर।
हजुर।
भनेपछि त मङ्गलले फल त दिन्छ। 8 नम्बरको घरको फल दिएन, मङ्गल मेरो 0 डिग्रीमा छ भनेर म 8 नम्बरको फल दिँदैन भनेर म खुसी भएर बसौँला रे।
हजुर हजुर।
तर विचार के गर्नु पर्यो भन्दा मङ्गलले अरू कुनै पनि घरबाट फल दिन सक्छ के।
फल दिन सक्छ, त्यो मैले बुझेँ, त्यहाँसम्म मैले बुझेँ। जस्तै ग्रहले आफ्नो फल चाहिँ त्यो घरबाट नदिए पनि अन्तबाट कुनै न कुनै ग्रहले फल आफ्नो फल दिन चाहिँ छोड्दैन, ग्रहले फल चाहिँ दिन्छ भने बुझेँ। तर म चाहिँ के कन्फ्युज भयो भने चाहिँ जस्तै 8मा दिएन 7मा दिन्छ, अनि चाहिँ 9मा दिन्छ, 2मा दिन्छ भनेर भन्नुभयो नि, त्यो नम्बरिङहरू चाहिँ मैले बुझेन कि गुरु एक्कासी।
हो ल ठिक छ, त्यो बिस्तारै अब यो मैले ग्रहको दृष्टि लेखाइदिन्छु अनि तपाईँले बुझ्नुहुन्छ बिस्तारै पछि पछि।
हो, त्यही भएर मैले चाहिँ जस्तै 1बाट चाहिँ 12सम्म जाँदा त्यो ग्रहको दृष्टि यसले यतिबाट दिन्छ, यसले यतिबाट दिन्छ नि बुझ्थेँ।
हजुर
झ्याप्पै एउटाबाट यसले 9बाट दिन्छ, यसले 8बाट दिन्छ, 7बाट दिन्छ नि, कहाँदेखि भयो त्यो मात्रै भन्ने त्यसरी भयो कि मलाई अरू चाहिँ केही होइन खास चाहिँ।
ल ठिक छ, त्यो बिस्तारै बिस्तारै मैले अलिकति भास्ट पढाएर पनि हुनसक्छ, म बिस्तारै, त्यही भएर म बिस्तारै बिस्तारै हजुरले बुझ्ने हिसाबले पढाउँदै जान्छु, हजुरले बिस्तारै बुझ्नुहुन्छ।
हजुर
अनि अरू राज सर पनि गइसक्नु भएछ, अब सरोज सर पनि आज आउनु भएन, खै किन हिजो पनि आउनु भएन। ठिक छ, सोम सर पनि
हजुर। अनि हजुरले जुन भन्नुभयो नि जस्तै दृष्टि भन्ने भए दृष्टिको हामीले पढाएपछि यो बुझिआइदिन्थ्यो दृष्टि।
दृष्टिको मात्रै कुरा होइन, जस्तै दृष्टिले मात्रै हुँदैन। जस्तै मङ्गल 8 नम्बरको घरमा बसेर 7 नम्बरको घरमा मङ्गलको दृष्टि पर्दैन, सुन्नुहोस् है।
हजुर हजुर।
मङ्गल 8 नम्बरको घरमा बसेर मङ्गलको 9 नम्बरको घरमा पनि दृष्टि पर्दैन।
हजुर।
तर के बुझ्नुहोस् भन्दा 8 नम्बरको घरको त छिमेकी हो नि त 7 र 9 त
हजुर हजुर हो,
हो, त्यो छिमेकी भएको कारणले छिमेकीमा प्रभाव पर्छ भनेर बुझ्नुहोस् होइन।
त्यो बुझेँ गुरु, त्यो भयो।
अनि मङ्गलको जुन जुन दृष्टि छ त्यो दृष्टिमा प्रभाव पर्छ भनेर तपाईँले कापीमा टिप्नु त।
अनि ए बुझेँ बुझेँ, बल्ल बुझेँ म यतिखेर। भन्नाले जस्तै मङ्गल चाहिँ 8 नम्बर भावनाले यसले शुक्रबार पनि दिने भयो, बृहस्पति पनि दिने भयो, 8 के अरे 8 छ भनेपछि 7 र 9 पनि दिन सक्यो, अनि मङ्गल 1मा भावनाले 2बाट पनि दिन सक्यो।
मङ्गल जस्तै मङ्गल चाहिँ 1 नम्बरको घरमा छ भने 2 नम्बर र 12 नम्बरको घरमा पनि दिन सकियो।
त्यही त 2 र 12 पनि दिन सक्यो, अनि 7 र 9बाट पनि दिन सक्यो।
मङ्गल 8 नम्बरको घरमा छ भने 7 र 9बाट पनि दिन सक्यो। त्यो छिमेकी हो, छिमेकी भएकोले दिन सकियो।
हजुर। जस्तै बृहस्पतिको केसमा बृहस्पति हेरौँ है त, 9को बृहस्पति छ भने 8 र 10बाट पनि दिन सक्यो, 11 र 1बाट पनि दिन सक्यो।
जस्तै बृहस्पति पहिला कुन घरमा बसाल्नुहुन्छ?
जस्तै बृहस्पति अहिले त 9 घरमा।
बृहस्पति 9 नम्बरको घरमा छ भने बृहस्पति 9 नम्बरको घरमा 0 डिग्रीमा बसेर अस्त हुनुभएको छ, मतलब कि त्यो 0% रिजल्ट दिनुभएको छ भने
हजुर।
बृहस्पतिले 8 नम्बरको पनि फल दिन सक्नुहुन्छ, 10 नम्बरको पनि फल दिन सक्नुहुन्छ, त्यो छिमेकी भएको कारणले।
हजुर हजुर।
तर एक्चुअली कुन घरको फल दिनुहुन्छ भन्ने थाहा हुँदैन त्यो।
हजुर हजुर।
त्यसको लागि त हामीले धेरै पढ्नुपर्छ, पछिको कुरा हो। तर 8 नम्बरको फल दिनुहुन्छ कि 10 नम्बरको फल दिनुहुन्छ भन्ने कुरा पछिको कुरा हो।
हजुर हजुर।
8को पनि दिन सक्नुहुन्छ, 10को पनि दिन सक्नुहुन्छ र बृहस्पति 0 डिग्रीमा बसेर आफ्नै 9 नम्बरको घरको फल पनि दिन सक्नुहुन्छ।
हजुर हजुर।
अनि बृहस्पति अब कुन कुन घरको मालिक हो, 9 नम्बर र 12 नम्बरको घरको मालिक हो मेष लग्नको कुण्डलीमा भने आफ्नो घरको पनि फल दिनुहुन्छ।
हजुर हजुर।
बृहस्पतिले कुन कुन घरलाई हेर्नुहुन्छ दृष्टिबाट त्यो घरको पनि फल दिनुहुन्छ।
हजुर। हस्।
अब क्लियर हुनुभयो कि नै?
बुझेँ गुरु, बुझेँ।
छिमेकीको कुनै पनि ग्रहले आफ्नो छिमेकीको फल दिन्छ,
हजुर।
अनि जुन घरको मालिक हो त्यो घरको फल दिन्छ,
हजुर।
अनि जुन जुन घरलाई हेर्छ दृष्टिबाट त्यो घरको फल दिन्छ।
हस् गुरु, हस् हस्।
अब तपाईँले चाहिँ ग्रहको दृष्टिको बारेमा म भोलि लेखाइदिन्छु।
हस् गुरु, हस्।
ल ल हस्, ल नमस्कार।
हस्, नमस्कार गुरु, हस्।